गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी क्लास 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको मोडल क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। हामी चाहिँ अब क्लास 11 को सबै सब्जेक्टहरूको चाहिँ मोडल क्वेसन सोल्युसन भिडियो ल्याउनेछौँ। यदि तिमीहरूलाई चाहिँ मोडल क्वेसन सोल्युसन भिडियो चाहिन्छ भने, यदि तिमीहरूलाई चाहिँ एक्जामको लागि चाहिँ सहयोग पुग्नको लागि मोडल क्वेसन भिडियो तिमीहरूलाई चाहिन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्छौ। हामी चाहिँ यस्तै खालको कन्टेन्टहरू लिएर आइरहनेछौँ। त्यसकारण हाम्रो च्यानल गुरुकुल नेपाल सब्सक्राइब गर। यदि तिमीहरूले एक सब्सक्राइब गर्यो भने चाहिँ हाम्रो नयाँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ र हामीलाई चाहिँ सपोर्ट मिल्नेछ। अब चाहिँ म यहाँ समूह कबाट चाहिँ सोल्युसन सुरु गर्छु। यहाँ समूह कमा हामीलाई के दिएको छ भन्दा तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई 11वटा क्वेसन सोध्छ र एउटा क्वेसनको चाहिँ ले चाहिँ हाम्रो 1 मार्क्स चाहिँ क्यारी गरेको हुन्छ। फुल मार्क्स 75 हुन्छ र टाइम भनेको चाहिँ 3 आवर्सको हुन्छ है त। अब हामी सुरु गरौँ एक नम्बरबाट, समूह कको एक नम्बरबाट है। सबभन्दा पहिला हामीलाई के दिएको छ भन्दा जीवन उपयोगी शिक्षा भनेको के हो भनेर सोधेको छ। उत्तरमा लेख्दाखेरि चाहिँ हामीलाई जीवनमा आवश्यक सिप, ज्ञान र प्रवृत्तिहरू प्रदान गर्ने शिक्षालाई जीवन उपयोगी शिक्षा हो भनेर लेख्न सकिन्छ एक नम्बरको उत्तरलाई। दुई नम्बरमा हेरेर सामाजिक अध्ययन र सामाजिक विज्ञान बिचको कुनै एक भिन्नता लेख्नुहोस् भनेको छ। सामाजिक अध्ययन र सामाजिक विज्ञानको बिचमा एउटा भिन्नता लेख भनेको छ। त्यसको एउटा भिन्नता भनेको के हुन्छ त भन्दा सामाजिक अध्ययन व्यवहारिक पक्षमा केन्द्रित हुन्छ भने सामाजिक विज्ञान चाहिँ के हुन्छ त भन्दा सैद्धान्तिक पक्षमा चाहिँ केन्द्रित हुन्छ। त्यस्तै 3 नम्बरमा हेर अब तनावमा रहेको नजिकको साथीलाई तनाव व्यवस्थापन गर्न कुनै एक सुझाव दिनुहोस् भनेको छ। तनाव व्यवस्थापन गर्ने कुनै एक सुझाव भनेको चाहिँ के हुन्छ त भन्दा ध्यान केन्द्रित गर्नुपर्छ र ध्यान गर्ने वा गहिरो सास लिने सुझाव दिनुपर्छ भनेर लेख्न सकिन्छ, दिनुहोस् भनेर लेख्न सकिन्छ है। त्यस्तै 4 नम्बरमा हेर अब परियोजना कार्य गर्ने सिलसिलामा समुदायका व्यक्तिहरूसँग कसरी कुराकानी सुरु गर्नुहुन्छ एक वाक्यमा लेख्नुहोस् भनेको छ। अब हामीले चाहिँ परियोजना कार्य गर्नु पर्यो, त्यसमा चाहिँ हामीले समुदायका व्यक्तिहरूको आवश्यकता पर्यो भने त्यस्तो समुदायका व्यक्तिहरूसँग कसरी चाहिँ कुराकानी गर्नुहुन्छ एउटा कुनै एक वाक्यमा लेख्नुहोस् भनेको छ। मैले चाहिँ कसरी गर्छु त भन्दा समुदायको हितको लागि सहयोग गर्न आएको जानकारी दिनुहोस् भनेर चाहिँ हाम्रो कुराकानी सुरु गर्छौँ भनेर लेख्न सकिन्छ। त्यस्तै अब 5 नम्बरमा चाहिँ हामीलाई के दिएको छ भन्दा आधुनिक मानवको पुर्खा कसलाई भनिन्छ भनेर सोधेको छ। आधुनिक मानवको पुर्खा चाहिँ के कसलाई भनिन्छ त भन्दा होमोलाई भनिन्छ भनेर लेख्न सकिन्छ। अब 6 नम्बरमा हेर तपाईँ बस्ने पर्यावरणीय क्षेत्रमा अनुकूलन हुन चाहिँ तपाईँले गर्नुभएका कुनै दुईवटा कार्यहरू लेख्नुहोस् भनेर सोधेको छ। पर्यावरण चाहिँ अनुकूल बनाउनलाई चाहिँ हामीले गरेको कुनै दुईवटा कार्य लेख भनेको छ। मैले गरेको दुईवटा कार्य भनेको चाहिँ दुईवटा कार्यहरू पानी जोगाउने र वृक्षारोपण गर्ने कार्यहरू हुन् भनेर लेख्न सकिन्छ 6 नम्बरको उत्तर। त्यस्तै 7 नम्बरमा अब नेपालको प्रतिनिधि सभाको निर्वाचनको लागि कस्ता कस्ता कति निर्वाचन प्रणाली अवलम्बन गरिएको छ भनेर सोधेको छ। कस्तो निर्वाचन प्रणाली भनेको छ? निर्वाचन प्रतिनिधि सभाको निर्वाचनलाई चाहिँ प्रत्यक्ष र समानुपातिक मिश्रित निर्वाचन प्रणाली चाहिँ अवलम्बन गरिएको छ। प्रत्यक्षबाट र समानुपातिक दुईटा प्रणाली चाहिँ निर्धारण गरिएको छ है। 7 नम्बरको यसरी लेख्न सकिन्छ। अब 8 नम्बरमा जनसाङ्ख्यिक लाभांश भनेको के हो एक वाक्यमा लेख्नुहोस् भनेको छ। जनसाङ्ख्यिक लाभांश भनेको चाहिँ जब कुनै देशको काम गर्न सक्ने जनसङ्ख्या धेरै हुन्छ त्यसलाई चाहिँ जनसाङ्ख्यिक लाभांश भनिन्छ। अब 9 नम्बर हेर विप्रेषणले नेपालको अर्थतन्त्रमा पारेको कुनै दुई सुझाव लेख्नुहोस् भनेर सोधेको छ। सुझाव भनेको प्रस्ताव लेख्नुहोस् भनेको छ। विप्रेषणले विदेशी मुद्रा आर्जन र परिवारको जीवनस्तर उकास्ने प्रभाव पारेको छ। त्यस्तै अब 10 नम्बरमा चाहिँ हामीलाई के दिएको छ भन्दा विपद जोखिमका दृष्टिकोणमा तपाईँ रहेको बस्ती कस्तो प्रकारको बस्ती हो, यदि जोखिमयुक्त भएमा त्यस्ता जोखिमबाट सुरक्षित गर्ने चाहिँ कुनै एक उपाय लेख्नुहोस् भनेको छ। तपाईँहरू बसेको बस्ती चाहिँ कस्तो खालको बस्ती हो, त्यस्तो विपदको जोखिमको दृष्टिकोणले चाहिँ त्यसलाई चाहिँ सुरक्षित बनाउनलाई जोखिमपूर्ण छ भने त्यसलाई सुरक्षित बनाउन चाहिँ के गर्न सकिन्छ भनेको छ। म रहेको बस्तीमा बाढी पहिरोको जोखिम छ, त्यसबाट बाँच्नको लागि चाहिँ मैले बोट बिरुवाहरू रोप्न सक्छु भनेर लेख्न सकिन्छ। अब 11 नम्बरमा हामीलाई आहार र स्वस्थ जीवन बीचको सम्बन्ध एक वाक्यमा प्रश्न पार्नुहोस् भनेको छ। स्वस्थ जीवनको लागि सन्तुलित आहार आवश्यक छ है। आहार स्वस्थ जीवनको लागि सन्तुलित आहार चाहिँ आवश्यक छ भनेको यिनीहरूको सम्बन्ध त्यसरी दर्शाउन सकिन्छ। यसरी हामीले समूह क को चाहिँ हामीलाई अति छोटो उत्तर भनेको थियो, क्वेसनहरू दिएको थियो, त्यसको चाहिँ उत्तर लेखेर सकाएका छौँ। अब समूह खमा चाहिँ हामीलाई के दिएको छ भन्दा तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। त्यो भनेको हाम्रो 8 पञ्चे 40 नम्बरको चाहिँ हुन्छ। यसमा 8वटा क्वेसन हुन्छ, एउटा क्वेसनले चाहिँ 5 मार्क्स चाहिँ क्यारी गरेको हुन्छ है। अब 12 नम्बरमा हामीलाई दिएको छ भन्दा तपाईँले परियोजना कार्य पुरा गर्नुपर्ने अवस्थामा समूह नेताको हैसियतले समूहलाई कसरी परिचालन गर्नुहुन्छ भनेर सोधेको छ। यदि हामीलाई परियोजना कार्य गर्नु पर्यो भने यदि तिमी चाहिँ समूहको नेता बन्यौ भने त्यस्तो कार्यलाई चाहिँ कसरी परिचालन गर्छौ भनेर भनेको छ आफ्नो समूहलाई चाहिँ। यदि म समूहको नेताको हैसियतले परियोजना कार्य पुरा गर्न आफूले चाहिँ गर्न सक्ने कार्यहरू यसरी मैले लेख्न सक्छु भनेर लेख्ने। अनि 1 नम्बरमा चाहिँ कार्यको योजना बनाउनुपर्छ सबभन्दा पहिला मेन कुरा त। त्यस्तै अर्को भनेको समूह सदस्यलाई जिम्मेवारी जिम्मेवारीहरू बाँड्नुपर्छ। समूहको एक प्रत्येक सदस्यलाई चाहिँ के गर्नुपर्छ भन्दा जिम्मेवारीहरू दिनुपर्छ। त्यस्तै अब नियमित रूपमा प्रगतिको समीक्षा गर्नुपर्छ। त्यस्तै समस्या समाधान गर्न पहल गर्नुपर्छ। त्यस्तै अर्को समयमै काम पुरा गर्न सुनिश्चित गर्ने है त। समयमै काम पुरा गर्ने चाहिँ एउटा कुनै सुनिश्चितता चाहिँ अपनाउनु पर्न सक्छ। 13 नम्बरमा हेर अब ढुङ्गे युगको जीवन पद्धतिलाई 5वटा बुँदामा उल्लेख गर्नुहोस् भनेको छ। ढुङ्गे युगका जीवन पद्धतिहरू यस प्रकार छन् भनेर लेख्न सकिन्छ। अब 5वटा हामीलाई बुँदा लेख भनेको छ, बुँदाहरू लेख्थ्यौँ। 1 नम्बरमा हाम्रो के थियो भन्दा ढुङ्गे युगको पद्धतिमा ढुङ्गे युगमा चाहिँ मानवहरूको प्रमुख काम भनेको खाने कुरा खोजेर खाने हुन्थ्यो। त्यस्तै अर्को भनेको यो युगमा मानिसहरू सानो समूह बनाई बस्ने गर्थे र मिलेर शिकार गर्थे। त्यस्तै अर्को भनेको मानिसहरूले चाहिँ ज्ञान, विश्वास, रहन सहन, विभिन्न औजार तथा साधनहरूका आधारमा चाहिँ मानिसको जीवन चलेको थियो। त्यस्तै अर्को हाम्रो पोइन्ट, ढुङ्गे युगमा बस्ने मानिसहरूले खानेकुरामा विशेष गरी जङ्गली जनावर, कन्दमूल र फलफुलहरू खाने गर्थे। त्यस्तै अर्को 5 नम्बरमा चाहिँ हाम्रो के छ भन्दा मानिसहरू चाहिँ गुफामा बस्थे, नदीका किनार तथा रुखका छहरीहरूमा बस्ने गर्थे है त। ढुङ्गे युगका 5वटा जीवन पद्धतिहरू यसरी मैले लेखिदिइसकेको छु। 14 नम्बरमा हामीलाई जीवनशैलीको आधारमा मानव र वातावरण बीचको सम्बन्ध व्याख्या गर्नुहोस् भनेर सोधेको छ। जीवनशैलीको आधारमा, हाम्रो जीवनशैलीको आधारमा चाहिँ मानव र वातावरण बीचको सम्बन्ध चाहिँ लेख भनेको छ, व्याख्या गर भनेको छ। अब यसरी लेख्न सकिन्छ यसलाई। मानव चाहिँ जीवनशैली र वातावरण बीचको सम्बन्ध धेरै निकट छ, घनिष्ठ छ है। हाम्रो जीवनशैलीले वातावरणमा सिधा असर पुर्याउँछ र वातावरणको अवस्था मानव जीवनमा गहिरो प्रभाव पर्छ। आधुनिक जीवनशैलीले बढी उपयोग गर्ने प्रविधि चाहिँ के भएको छ त विकास गरेको छ, जसले प्रदूषण, वन विनाश र प्राकृतिक स्रोतहरूको अन्धाधुन दोहन जस्ता समस्याहरू निम्ताएको छ। अर्कोतर्फ सरल र पर्यावरण मैत्री जीवनशैलीले चाहिँ के गरेको छ भन्दा वातावरणलाई सन्तुलित र शुद्ध राख्न सहयोग पुर्याउँछ। उदाहरणस्वरूप के गर्न सकिन्छ भन्दा अर्ग्यानिक कृषि, पुनः प्रयोग र पुनः चक्रण गर्ने बानी र अर्को के छ भन्दा हाम्रो र अक्षय ऊर्जाको प्रयोगले चाहिँ वातावरणलाई चाहिँ संरक्षण गर्न सकिन्छ, त्यसले चाहिँ योगदान दिन्छ। यसरी वातावरणीय चक्रलाई सकारात्मक बनाउने वा नकारात्मक बनाउनेमा मानव जीवनशैलीको महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर लेख्न सकिन्छ है। मानव र जीवनशैलीको आधारमा मानव र वातावरण बीचको सम्बन्ध। त्यस्तै अब 15 नम्बरमा हामीलाई के दिएको छ भन्दा मध्यकालीन एसियामा आर्थिक उतार चढाव थियो, यस भनाइलाई पुष्टि पार्नुहोस् भनेर सोधेको छ। मध्यकालीन समयमा चाहिँ एसियामा चाहिँ के थियो भन्दा आर्थिक उतार चढाव थियो, त्यसलाई चाहिँ हामीले कुनै भनाइबाट चाहिँ प्रश्न पार्न पर्ने छ। ल अब यसरी प्रश्न पार्न सकिन्छ। मध्यकालीन एसियामा आर्थिक उतार चढाव एसियामा चाहिँ आर्थिक उतार चढाव विभिन्न कारणले भएको थियो। एकातिर व्यापार मार्गहरूको स्थापना र विस्तारले एसियाको अर्थतन्त्रलाई समृद्ध बनायो। विशेष गरी रेशम मार्गले एसियाको व्यापारलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। अर्कोतर्फ युद्ध, आक्रमण र राजनीतिक अस्थिरताले चाहिँ आर्थिक स्थायित्वमा असर पुर्यायो। विभिन्न साम्राज्यहरू बीचको द्वन्द्व र आक्रमणका कारण व्यापारिक मार्गहरूमा अवरोध चाहिँ उत्पन्न भयो र जनसङ्ख्यामा कमी आयो, जसले गर्दा उत्पादन र व्यापारमा गिरावट आयो। यसरी मध्यकालीन एसियामा चाहिँ आर्थिक उतार चढाव प्रष्ट पार्न सकिन्छ, यसरी देखिन्छ भनेर लेख्न सकिन्छ है त। त्यस्तै अब 16 नम्बरमा हामीलाई के दिएको छ भन्दा छुवाछुत विरुद्ध जनचेतना जगाउनुपर्छ भन्ने सन्देश दिँदै सम्पादकीयको नमुना तयार पार्नुहोस् भनेर सोधेको छ। सामाजिकमा सम्पादकीय लेख्ने, त्यस्तै चिठीहरू लेख्ने त आइहाल्छ है। अब सम्पादकीय लेख्नलाई सबैलाई आइहाल्छ होला। सन्दर्भले हामीले अब यहाँ दिएको छैन भने कसलाई लेख भनेर छैन भने हामीले गोरखापत्रलाई लेख्नुपर्छ। गोरखापत्र दैनिक लेख्ने, अनि त्यसरी 22 साउन 2081 को अहिले डेट छ त्यो लेख्ने, अनि शीर्षक लेख्ने, छुवाछुतको अन्त्यका लागि जनचेतना सम्पादकीय भनेर लेख्ने, अनि हामीले चाहिँ सम्पादकीय चिठी लेख्न सुरु गर्ने। सबभन्दा पहिला हामीले के लेख्ने त भन्दा सबभन्दा पहिला हामीले के क्वेसन दिएको छ, छुवाछुत विरुद्ध जनचेतना फैलाउनु पर्ने छ हाम्रो। अब हेर, जातीय विभेद र छुवाछुत हाम्रो समाजमा वर्षैदेखि जडा गाडेर बसेको छ। यो एक सामाजिक समस्या हो। नेपाल छुवाछुत मुक्त राष्ट्र हो र जातीय विभेद दण्डनीय छ। यथापति नेपालमा चाहिँ विभेद र छुवाछुत छिर्दैन। तसर्थ अब छुवाछुतको अन्त्यका लागि जनचेतना फैलाउन आवश्यक रहेको छ। त्यस्तै अब जन्मकै आधारमा कोही सानो र कोही ठुलो नहुने भनी विद्यालय तहको पाठ्यक्रम सामग्रीहरूमा चाहिँ के छ भन्दा तयार गरी चेतनाको मूल चाहिँ फस्टाउन सकिन्छ। स्थानीय तह सडकको सहकार्यमा र्यालीहरू, सडक नाटक आदि आयोजना गरी तल्लो तहसम्म चेतना प्रभाव गर्न सकिन्छ। स्थानीय रेडियो, टिभी, एफएमका माध्यमबाट पनि चेतनामूलक सामग्रीहरू प्रसारण गरी चाहिँ यो विषयमा चाहिँ जनचेतना फैलाउन सकिन्छ। अनि लास्टमा चाहिँ अन्त्यमा भनेर लेख्ने, अनि शिक्षा र चेतनाको माध्यमबाट छुवाछुत हटाई विभेद रहित समाज सिर्जना गर्नु नै आजको आवश्यकता हो। अनि धन्यवाद भनेर लेख्न सकिन्छ, अनि सम्पादक भनेर लेख्न सकिन्छ है त। अब 17 नम्बरमा हेर, बस्तीको परिचय दिँदै ग्रामीण बस्तीका कुनै चार प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। बस्ती भनेको चाहिँ के हो त भन्दा कुनै पनि भूभागमा चाहिँ रहेको मानव समुदायको समूहलाई जनाउँछ। यो एक प्रकारको बसोबास क्षेत्र हो जहाँ चाहिँ मानिसहरू आपसमा सम्बन्धित विभिन्न क्रियाकलापहरू गरेर सञ्चालन गर्छन्, विभिन्न क्रियाकलापहरू सञ्चालन गर्छन् होइन। अनि त्यस्तै ग्रामीण बस्तीका चार प्रमुख विशेषताहरू निम्न छन् भनेर लेख्न सकिन्छ। सबभन्दा पहिलो भनेको के हो त भन्दा कृषि प्रधान हो। त्यस्तै अर्को भनेको पारिवारिक संरचना छ है। पारिवारिक संरचना भनेको चाहिँ ग्रामीण बस्तीहरूमा परिवारको भूमिका महत्त्वपूर्ण हुन्छ। संयुक्त परिवार प्रणाली प्रचलित हुन्छ र पारिवारिक एकता बलियो हुन्छ। त्यस्तै अर्को भनेको सामाजिक सम्बन्ध हाम्रो है। सामाजिक सम्बन्ध चाहिँ ग्रामीण बस्तीहरूमा मानवहरूको बीच आपसी सम्बन्ध घनिष्ठ हुन्छ। सबैजना एकअर्कासँग सहयोगी र सहकार्यपूर्ण ढङ्गले जीवनयापन गर्छन्। त्यस्तै 4 नम्बरमा भनेको हाम्रो प्राकृतिक वातावरण। प्राकृतिक वातावरणमा चाहिँ के हुन्छ त भन्दा ग्रामीण बस्तीहरू प्राकृतिक सौन्दर्यले भरिपूर्ण हुन्छन्। यहाँका बासिन्दाहरूको जीवनशैली प्रकृतिसँग चाहिँ निकट सम्बन्धित हुन्छ है, जसले गर्दा चाहिँ वातावरणीय सन्तुलन कायम राख्न सकिन्छ। अब 18 नम्बरमा हेर, देशको आर्थिक विकासमा सहकारी, निजी र सहकारी सम्बन्धी तीन खम्बे आर्थिक नीतिले कसरी सहयोग पुर्याउँछ भनेर सोधेको छ। हाम्रो चाहिँ अब देशको आर्थिक विकासमा चाहिँ सहकारी होइन, त्यस्तै अब निजी र सहकारी सम्बन्धी तीन खम्बे आर्थिक नीतिले चाहिँ कसरी सहयोग पुर्याएको छ भनेर सोधेको छ। अब हेर, देशको आर्थिक विकासमा सहकारी, निजी र सहकारी क्षेत्रको तीन खम्बे आर्थिक नीतिले महत्त्वपूर्ण भूमिका खेल्दछ। सहकारी क्षेत्रले योजना, नीति निर्माण र आधारभूत पूर्वाधारको विकासको जिम्मेवारी लिन्छ। यसले चाहिँ शिक्षा, स्वास्थ्य, यातायात र ऊर्जा जस्ता महत्त्वपूर्ण क्षेत्रमा लगानी गर्छ। अनि त्यही निजी क्षेत्रले के गर्छ भन्दा उद्यमशीलता, त्यस्तै अनि रोजगारी सिर्जना गर्ने योगदान पुर्याउँछ। यसले चाहिँ उत्पादन शक्ति बढाउँछ र देशको आर्थिक वृद्धिमा चाहिँ के गर्छ भन्दा योगदान पुर्याउँछ। त्यस्तै अनि सरकारी क्षेत्रले चाहिँ ग्रामीण क्षेत्रको विकासहरू, साना किसान र श्रमिकहरूको उत्थानमा भूमिका खेल्दछ। अनि सहकारीहरूले ग्रामीण समुदायहरूलाई वित्तीय सहयोग गर्छ है। त्यस्तै अनि कृषि उत्पादनमा चाहिँ हाम्रो के हुन्छ भन्दा विकास गरिदिन्छ, सहयोग गर्छ। अनि विपन्नहरूमा चाहिँ सहयोग पुर्याउँछ, विपन्नहरूमा चाहिँ सहयोग गर्छ। त्यस्तै अनि यहाँ विपन्न भए चाहिँ विपन्नमा चाहिँ सहयोग पुर्याउँछ। त्यसरी यसरी सहकारी, निजी र सहकारी क्षेत्रहरूबिचको सहकार्यले चाहिँ समग्र आर्थिक विकासलाई गति दिन्छ र सामाजिक समृद्धि सुनिश्चित गर्छ है त। त्यस्तै अब 19 नम्बर हामीलाई के दिएको छ भन्दा आम जनताहरूमा चाहिँ के, आम जनतामा चाहिँ गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच पुर्याउन राज्यले गरेका प्रयासहरूको समीक्षा गर्नुहोस् भनेको छ। आम जनताहरूलाई चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन चाहिँ राज्यले के के गरेको छ त भन्दा राज्यले आम जनताहरूमा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच पुर्याउन विभिन्न किसिमका कार्यक्रम, नीति निर्माण गरेको छ। प्राथमिक स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू र जिल्ला अस्पतालहरूको स्थापना गर्दै ग्रामीण तथा सहकारी क्षेत्रमा चाहिँ के गरेको छ भन्दा जनतामा स्वास्थ्य सेवाको पहुँच विस्तार गरेको छ, स्वास्थ्य बिमा कार्यक्रम गरेको छ। त्यस्तै अर्को भनेको सुरक्षित मातृत्व कार्यक्रम र बाल स्वास्थ्य कार्यक्रम जस्ता योजनाहरूले जनताको स्वास्थ्य अवस्थामा सुधार ल्याउन मद्दत गरेको छ। अनि त्यस्तै अर्को भनेको तर यी प्रयासहरू पर्याप्त छैनन् भन्ने चुनौतीहरू पनि देखिन्छन्। ग्रामीण क्षेत्रमा चाहिँ के छ भन्दा अझै पनि स्वास्थ्य सेवा पहुँचको अभाव छ, दक्ष जनशक्तिहरू छैनन्, औषधिहरू पर्याप्त रूपमा पाइँदैन र अत्याधुनिक उपकरणहरूको कमीका कारण चाहिँ के भएको छ भन्दा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न चाहिँ सकिएको छैन। साथै स्वास्थ्य सेवामा देखिएको भ्रष्टाचारहरू, व्यवस्थापनको कमजोरी र स्रोतको असमान वितरणले चाहिँ पनि जनताको स्वास्थ्य सेवामा पहुँचलाई चाहिँ, स्वास्थ्य सेवाको पहुँचलाई चाहिँ सीमित बनाएको छ। त्यसकारण चाहिँ हामीले के गर्न सक्नु पर्छ त भन्दा राज्यले अझै प्रभावकारी कदम चाल्न र स्वास्थ्य क्षेत्रमा लगानी बढाउनु पर्ने आवश्यक छ भनेर चाहिँ हामीले यसरी लेख्न सकिन्छ है त। अब हामी समूह गमा आइपुगेका छौँ। समूह गमा चाहिँ हामीलाई तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। यहाँ चाहिँ 8वटा क्वेसन, सरी 3वटा क्वेसन सोध्छ, त्यो चाहिँ हाम्रो 8 नम्बर हाले हुन्छ। 24 मार्क्सको चाहिँ समूह गले क्वेसन मार्क्स चाहिँ क्यारी गरेको हुन्छ। अब 20 नम्बरमा हेर्दा तनाव र द्वन्द्व बीचको सम्बन्ध उल्लेख गरी द्वन्द्व रूपान्तरणमा तनाव व्यवस्थापनले कसरी भूमिका खेल्न सक्छ उदाहरणसहित पुष्टि पार्नुहोस् भनेर सोधेको छ। अब पुष्टि गर्नुपर्ने छ हामीले तनाव र द्वन्द्व बीच नजिकको सम्बन्ध छ। जब दुई पक्षबीच कुनै विषयमा असहमति हुन्छ त्यसले चाहिँ तनाव उत्पन्न गर्दछ, जसले चाहिँ द्वन्द्वको रूप लिन्छ। तनाव र द्वन्द्व एकअर्कासँग अन्योन्याश्रित हुन्छन्। तनावले चाहिँ द्वन्द्वलाई उकास्न सक्छ र द्वन्द्वले तनावलाई अझै गहिरो बनाउँछ। जब व्यक्तिहरू तनावमा हुन्छन् तिनीहरूले चाहिँ के गर्छ भन्दा सोचाइ, व्यवहार र निर्णयको क्षमताहरूमा चाहिँ असर पर्छ, जसले चाहिँ गर्दा चाहिँ द्वन्द्व झनै जटिल हुन सक्छ। त्यस्तै नै अर्को हामीले अर्को अनुच्छेदमा चाहिँ द्वन्द्व रूपान्तरणको प्रक्रियामा तनाव व्यवस्थापनको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। तनाव व्यवस्थापनले द्वन्द्वको समाधानलाई सहज बनाउँछ, किनकि यो प्रक्रियाले द्वन्द्वका पक्षहरूलाई चाहिँ शान्त, संयमित।
र सकारात्मक सोच्न मद्दत पुर्याउँछ। उदाहरणको लागि चाहिँ कुनै दुई समुदायबीच चाहिँ धार्मिक असहमति उत्पन्न भएको छ भने यो असहमति चाँडै द्वन्द्वमा परिवर्तन हुन सक्छ, किनभने यदि यस्ता समस्या अवस्थामा तनाव व्यवस्थापनलाई प्राथमिकता दिइन्छ भने दुई समुदायका सदस्यहरूलाई चाहिँ मानसिक शान्ति र समाधानमूलक दृष्टिकोणमा राख्न सकिन्छ। तनाव व्यवस्थापनका उपायहरू जस्तै मध्यस्थता, परामर्श र योग ध्यान आदि अपनाएर द्वन्द्वलाई शान्तिपूर्ण तरिकाले समाधान गर्न सकिन्छ है। अब 21 नम्बरमा हेर, नेपाली समाजमा जात प्रथाले उब्जाएका समस्याहरू पहिचान गर्दै तिनका समाधानका उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। पनका भएछ, तिनका समाधानका उपायहरू लेख्नुहोस् भनेको छ। उत्तरमा हामीले के लेखेका छौँ भन्दा नेपालमा जात प्रथाको जरा धेरै गहिरो छ, जसले गर्दा समाजमा विभिन्न प्रकारका समस्याहरू उत्पन्न हुन्छ। यी समस्याहरूले समाजमा विभाजन, असमानता र अन्यायलाई प्रोत्साहन गरेको छ। प्रमुख समस्याहरू यस्ता छन् है त। एक नम्बरमा के छ त भन्दा सामाजिक विभाजन भएको छ। किनभने कसरी भएको छ भन्दा जात प्रथाले समाजलाई विभिन्न जातीय र वर्गीय समूहमा विभाजन गरेको छ, जसले गर्दा एकता र सद्भाव कमजोर बनेको छ। त्यस्तै छुवाछुत छ है। अनि अर्को भनेको शैक्षिक र आर्थिक असमानता छ। अनि त्यस्तै अर्को भनेको अवसरको अभाव छ। अवसरको अभाव चाहिँ कसरी भयो त भन्दा जात प्रथाका कारण केही समुदायहरूलाई रोजगारी, राजनीतिक असहभागिता र सामाजिक प्रतिष्ठानमा असर चाहिँ पुगेको छ र समान अवसर उपलब्ध गराउन चाहिँ के भएको छ भन्दा समान अवसरहरू चाहिँ उनीहरूले चाहिँ पाएका छैनन् है। अब समाधानको उपायहरू के के हुन सक्छ भन्दा एक नम्बरमा शिक्षा र जनचेतना फैलाउनु पर्यो। जात प्रथाको अन्त्यका लागि शिक्षा र जनचेतना महत्त्वपूर्ण छ। जातीय समानताका सिद्धान्तहरू विद्यालय स्तरबाटै सिकाउनुपर्छ। त्यस्तै अर्को भनेको कानुनी प्रबन्ध मिलाउनु पर्यो है। यसको चाहिँ बारेमा चाहिँ जाति विभेदलाई कानुन रूपमा समाप्त गर्न सशक्त कानुनको निर्माण र कार्यान्वयन गर्नुपर्छ है। अनि त्यसै छुवाछुत विरुद्धको कानुन व्यवस्था प्रभावकारी रूपमा लागू गर्नुपर्छ। त्यस्तै अर्को समाधानको उपाय भनेको आर्थिक उत्थान हुन्छ। पछाडि परेका जाति समूहहरूको आर्थिक स्थितिमा सुधार ल्याउन विशेष कार्यक्रम र सहयोगी परियोजनाहरू सञ्चालन गर्नुपर्छ। उनीहरूलाई आर्थिक अवसर प्रदान गर्नुपर्छ। त्यस्तै अर्को समाधान उपाय भनेको समान अवसर भयो। समान अवसर चाहिँ कसरी हुन्छ त भन्दा रोजगारी होइन, अनि शिक्षा र राजनीतिक क्षेत्रमा सबै जातिहरूको चाहिँ समान अवसर सुनिश्चित गर्न चाहिँ कोटा प्रणाली र अन्य प्रोत्साहन कार्यक्रमहरू लागू चाहिँ गर्नुपर्छ है त। अब 22 नम्बरमा हेर, मितव्ययी जीवन शैलीका लागि तपाईँले के कस्ता व्यवहारिक अभ्यासहरू गर्नुभएको छ, कुनै 8वटा व्यवहारिक अभ्यासहरू उल्लेख गर्नुहोस् भनेको छ। अब हेर, मितव्ययी जीवनशैलीले हामीलाई सन्तुलित र के गरेको छ भन्दा आत्मनिर्भर बनाउन मद्दत पुर्याउँछ। मितव्ययी बन्नु भनेको स्रोतहरूको सही उपयोग गर्नु र अनावश्यक खर्च कटौती गर्नु हो। मैले मितव्ययी जीवनशैलीका लागि निम्नलिखित 8 व्यवहारहरू अभ्यासमा अपनाएको छु भनेर लेखेको छु। एक नम्बरमा मैले के गरेको छु भन्दा बजेट निर्धारण गरेको छु। बजेट निर्धारण भनेको चाहिँ मासिक आयको आधारमा खर्चको योजना बनाउँछु र आवश्यकता अनुसार चाहिँ मात्रै चाहिँ खर्च गर्छु है, आफ्नो खर्च गर्छु। त्यस्तै अर्को भनेको पुनः प्रयोग र पुनः चक्रण, दैनिक जीवनमा पुनः प्रयोग गर्न सकिने वस्तुहरूको प्रयोग गर्छु, जसले चाहिँ के गर्छ भन्दा जस्तै अब के के छन् भन्दा प्लास्टिकहरू छन् होइन, झोलाहरू छन्, बोतलहरू र पुराना कपडाहरू पनि म फेरि पनि प्रयोग गर्छु। त्यस्तै अर्को भनेको सादा भोजन खान्छु म। त्यस्तै अर्को भनेको हाम्रो 4 नम्बरमा बिजुली र पानीको सदुपयोग गर्छु। त्यस्तै अब हाम्रो 5 नम्बर पोइन्टमा चाहिँ के छ भन्दा सवारी साधनको न्यून प्रयोग गर्छु। किन त भन्दा पैदल यात्रा, साइकल प्रयोग वा सार्वजनिक यातायात प्रयोग गर्ने चाहिँ प्रयोग गर्छु, किनभने जसले चाहिँ इन्धन खर्च घटाउँछ र स्वास्थ्यलाई पनि फाइदा पुर्याउँछ। त्यस्तै अर्को भनेको हाम्रो अनावश्यक सामान नकिन्ने गर्छु मैले है। अनि अर्को भनेको हाम्रो घरमै चाहिँ के गर्छु त मैले साना मर्मत गर्ने गर्छु, जो भनेको चाहिँ के हो भन्दा घरमा साना मर्मत कार्यहरू जस्तै नलको मर्मत होइन, त्यस्तै अब बिजुली फिटिङ आदि आफै गर्छु, जसले मर्मत खर्च पनि बचत हुन्छ है। यो चाहिँ घरमै आफ्ना सामानहरू मर्मत गर्छु भएको छ है, साना भएको छ। त्यस्तै 8 नम्बरमा हेर, ऋण लिने प्रवृत्तिबाट बच्छु है। त्यो भनेको चाहिँ के हो भन्दा अनावश्यक रूपमा ऋण नलिने र मौजदात रकमबाटै आवश्यकता पुरा गर्ने प्रयास गर्छु, जसले चाहिँ आर्थिक भार घटाउँछ। यी अभ्यासहरूले चाहिँ मितव्ययी जीवनशैलीलाई अझ सुदृढ बनाएको छ है। यो जुन 8वटा पोइन्ट छ त्यसले बनाएको छ र आर्थिक सुरक्षाको आधारशिला निर्माण गर्ने मद्दत गरेको छ भनेर लेख्न सकिन्छ। यसरी चाहिँ मैले आज क्लास 11 को सामाजिक विषयको चाहिँ मोडल क्वेसन सोल्युसन भिडियो सकाएको छु है। तिमीहरू चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर भन्न सक्छौ। म अब चाहिँ क्लास 11 को अरू सब्जेक्टहरूको पनि मोडल क्वेसन भिडियोज लिएर आउनेछु। त्यसकारण हाम्रो च्यानल गुरुकुल नेपाललाई सब्सक्राइब गर्न सक्छौ। आजलाई चाहिँ यति नै भयो। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।